भोगको लागि भाले बोक्नु अथवा आफ्नो जीवात तयारी पार्नु भनेर झाँक्रीले निर्देश गरिसक्नु भएको छ। अब पहिले अब जीवातमा कुखुरा पूजा हुन लागेको मैले जानकारी पाएको छु। नासो झाँक्रीहरूबीच आपसमा सम्मान व्यक्त गर्ने काम पनि हुने हुन्छ। यहाँ सम्मान व्यक्त गरिरहेको हामी देखिरहेका छौँ। त्यहाँ दर्शिल भव्य रूपमा भइरहेको छ। भित्र आँखमे अथवा चढाउने भात तयार बनाएर रेखीमा यो भात चढाउने काम सुरु भएको छ। बाहिर काहीँ सिकारी सम्पन्न भएर अघि नै मैले यहाँलाई देखाएको छु। अब भित्रको पूजा विधि, भित्रको बलिभोग विधि सुरु हुन लागेको अवस्था छ। अब बलिभोगको लागि आफ्नो जीवात तयारी पार्नु भनेर झाँक्रीले निर्देश गरिसक्नु भएको छ। अब पहिले अब जीवातमा कुखुरा पूजा हुन लागेको मैले जानकारी पाएको छु। झाँक्रीहरूबीच आपसमा सम्मान व्यक्त गर्ने काम पनि हुने हुन्छ। यहाँ सम्मान व्यक्त गरिरहेको हामी देखिरहेका छौँ। मानिसको खाद्य पदार्थमा मासु अभिन्न अथवा अति आवश्यक बन्दै गएको छ। विज्ञानले प्रोटिनको आपूर्ति मासुबाट हुन्छ भन्ने ठानिन्छ र मान्छेले अथवा मानव समुदायको, मानव समाजको विकासको क्रममा, जीवनयापनको क्रममा चराचुरुङ्गी, जङ्गली जनावरहरू मारेर खाएर जीवनयापन गर्दै आएपछि सिकारी युग पछाडि कृषि युगमा प्रवेश गरेपछि हामीलाई मनपर्ने मासु प्राप्त हुने पशु पक्षीहरू पालेर खान सुरु गरेको मानिन्छ। त्यो अन्तर्गत पछिल्लो मानव समुदायले अति पछिल्लो समयमा समाजमा कुखुरा पालन र कुखुराको मासु ग्रहण गर्ने विधि प्रक्रिया अथवा लोक मान्यता, लोक व्यवहार छ। यसका अन्तर्गत सुनुवार समुदायले पनि कुखुरालाई पूजामा प्रयोग गर्दछन् र आज हामी ष्याँदर भगवतीको पूजामा बोका कुखुरा बलिभोगका लागि अन्तिम बक्साउनी पक्साउनी भइरहेको हामी देखिरहेका छौँ। यस पछाडि बलिभोग हुनेछ र त्यस पछाडि मैले अघि नै भनेको छु, मासु खान उपयुक्त प्राणीहरूमध्ये राँगा पनि एउटा हो, जसले सन्तान उत्पादन गर्दैन, जसको बीजको लागि मात्रै उपयुक्त हो। त्यसै राँगालाई अथवा जसको दुध खाइँदैन, जसको सन्तान हुँदैन, त्यसरी भाले जनावरलाई, राँगालाई हाम्रो यो ष्याँदर भगवतीलाई बक्साएर पूजा आराधना गरेर, उपासना गरेर, बलिभोग गरेर समुदायमा, समाजमा खाइन्छ। यहाँहरूले देखिराख्नु भएको यो ष्याँदर भगवतीको पूजामा बलिभोग हुन लागेको राँगा मुख्य जीवात हो भने कुखुरा, बोका, सफो निफो अथवा यो समुदायमा, यो समाजमा आबद्ध हुने महानुभावहरूले सुखद भविष्यका लागि, कुलपितृ बक्साउनीका लागि, इष्टमित्रसँगको सहसम्बन्ध अभिवृद्धि गर्नका लागि अथवा सबैसँगको सम्बन्ध सुदृढ र सुमधुर बनाउनका लागि र आफ्नो आत्मिक पवित्रताका लागि, वंशहरूको कल्याणका लागि, जगतको हितका लागि शुद्ध मनोभावना राखेर, शुद्ध मनोकाङ्क्षा राखेर, सद्विश्वासका साथ आफ्नो आचरणलाई पवित्र बनाउँछु, आफ्नो आचरणलाई सदाचारी बनाउँछु भनेर र मैत्री भावलाई अनन्तसम्म सुमधुर बनाइराख्छु, समाजसँग सम्बन्ध सुमधुर बनाइराख्छु भन्ने भावनाका साथ यो पूजा गरेर यसका प्रसाद ग्रहण गर्ने चलन रहेको छ। त्यो चलन युगौँ युगदेखि, पुस्तौँ पुस्तादेखि चलिआएको हो र हाम्रा सन्ततिहरूले पनि त्यो सद्व्यवहारलाई, त्यो सद्विचारलाई, त्यो सुसंस्कृतिलाई अझै परिष्कृत बनाउँदै लैजाउन्, हामी यो कामना गर्दछौँ। ष्याँदर भगवती पूजा थान यो रामेछाप जिल्लाको स्याब्रामा, सैपु स्याब्रामा आएका छौँ। यो वर्षको यो ष्याँदर सम्पन्न भइरहँदा संसारभरि रहनुभएको सम्पूर्ण महानुभावहरूलाई हामी उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायु र आपसी सम्बन्ध सुमधुर रहोस् भन्ने कामना गर्दछौँ, चाहना राख्दछौँ। यो संस्कारमा सम्बद्ध हुने संस्कारकर्मीहरू जो पछिल्लो अवधिमा लोप हुँदै गएका छन्, यो संस्कृतिलाई, यो संस्कार कर्मलाई नयाँ पुस्तामा, नयाँ पिँढीमा हस्तान्तरण गर्न पनि आवश्यक छ। उहाँहरूलाई पनि सो जिम्मेवारी वहनका लागि अनुरोध समेत गर्दछु र यहाँहरू बिच म निरन्तर अगाडि रहने नै छु। यहाँहरूले देखिराख्नु भएको छ। अब बलिभोग प्रारम्भ हुन लागेछ, म बलिभोगतर्फ अगाडि हिँड्छु। वास्तवमा हामी मौलिक संस्कृति अनुसार जुन बलिभोग पूजा गर्ने थान हुन्छ, यो द्वन्द्वात्मक तरिकाले सोच्ने हो भने, भौतिकवादी दर्शनबाट सोच्ने हो भने यो सांस्कृतिक वधशालाको रूपमै रहन्छ। तर सामान्य वधशाला र यो सांस्कृतिक वधशाला अथवा बलिभोगको लागि गरिने पूजा स्थान अत्यन्तै आकाश पातालको फरक हुन्छ। यहाँ ल्याइने बलिभोगका लागि ल्याइने जीवातहरू रोगी हुनु हुँदैन, बिरामी हुनु हुँदैन, विकलाङ्ग हुनु हुँदैन र यो ल्याएको पशु प्राणीलाई अखाद्य पदार्थ दिएर नराम्रो शब्दले सम्बोधन गरेर ल्याइनु हुँदैन, कुदृष्टिले यिनीहरूलाई पालन पोषण गर्नु हुँदैन। यसले गर्दा यसरी ल्याएको जीवातहरू अत्यन्तै स्वस्थ र सपाङ्ग हुनुपर्दछ र यसरी बलिभोग गरेर मारिएको काटिएको जीवातहरू कसैलाई पनि बेचबिखन नगरिकन खानुपर्दछ। यसले वर्गीय समानतालाई अत्यन्तै पृष्ठपोषण गरेको बुझिन्छ अथवा यसको वास्तविकता हो। यसै गरी यसले सामाजिक सद्भावलाई पनि उत्तिकै भनौँ बढावा दिएको छ, उत्तिकै प्रश्रय दिएको छ, उत्तिकै प्राथमिकता दिएको छ। किनभने वल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर, छिमेक, चिनजान सबैमा यसरी बलिभोग गरेको मासु अथवा यो देवप्रसाद बाँडेर खानाले अत्यन्तै मन प्रसन्न हुने, सौहार्दता वृद्धि हुने, सामाजिक सम्बन्ध, आपसी सम्बन्ध दिगो र दरिलो बन्ने हुन्छ। यसै गरी यसले कुनै पनि थानमा बलिभोग गर्नु, कुनै पनि थानमा पूजा गर्नु भनेको सुकर्म गर्छु भनेर प्रतिबद्धता गर्नु पनि हो र धैर्यता गर्छु भनेर प्रतिबद्धता पनि हो। धैर्यता, सुकर्म, सद्व्यवहार, सदाचार बन्छु भनेर प्रतिबद्ध हुनु मानव समाजका लागि, विश्व अथवा सकल प्राणी जगतका लागि अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। यो बलिभोगले सबै सबैमा सद्विचार बीजारोपण गरोस्, सद्विचार अभिवृद्धि गरोस्, सद्भाव अभिवृद्धि गरोस् र एउटा जुन वर्गीय विभेद छ समाजमा, कसैले खान पाउने कसैले खान नपाउने, यस्तो खान पाउने र नपाउने बिचको विभेद, खान पाउने र नपाउने बिचको खाडल पनि हटाओस्। सबैले सौहार्द वातावरणमा आपसी मेलमिलाप, आपसी सौहार्दता बाँडेर खान पाउन्। हामी यो ष्याँदर उँभौलीको तर्फमा सबैमा एउटा सुखको, सहको, प्रगाढ सम्बन्धको कामना र चाहना राख्दछौँ। जय ष्याँदर भगवती। हिन्दू दर्शनअनुसार ब्रह्मा विष्णु महेश्वरले सृजना, पालना र संहार गर्छ भन्ने ठानिन्छ। यसैगरी हामीले देव कार्यमा जुन पशु प्राणी बलिभोग गरिरहेका छौँ तिनलाई पनि यही मानवले सृजना गरेर, पालना गरेर र संहार गरेर एउटा सृष्टिको चक्रलाई नियमितता दिएको मान्नुपर्दछ। सृष्टिको चक्र यो नियमितता दिने क्रममा समाजमा शान्ति स्थापना हुनुपर्छ, सौहार्दता स्थापना हुनुपर्दछ र मान्छेले आरोग्यता पाउनुपर्दछ। यसरी बलिभोग गरिरहेको जुन प्राणी छ, यो प्राणी मैले अघि पनि भनिसकेको छु, विकलाङ्ग हुनु हुँदैन, रोगी हुनु हुँदैन, बिरामी हुनु हुँदैन, डुँडो खोरन्डो हुनु हुँदैन र त्यसलाई अपशब्द बोलेर अपहेलित गरेर समेत पाल्नु हुँदैन। जुठो बारिएको परिवारबाट समाहित हुनु हुँदैन, दुःख बारिएको परिवारबाट समाहित हुनु हुँदैन। पवित्र आत्माले, पवित्र ध्येयले, सद्विचारले यो पूजामा, यो बलिभोगमा समाहित हुनुपर्दछ र बलिभोगमा काटिएको पशु प्राणी परिवारमा, छरछिमेकमा, समाजमा, इष्टमित्रमा, चिनजानमा, भेटघाटमा समाहित हुनुभएको सबै सबैमा शुद्ध आत्माले पवित्र भोजनको रूपमा, देव भोजनको रूपमा बाँडेर खानुपर्दछ। यसले वर्गीय विभेदलाई पनि सामाजिक रूपले अन्त्य गरेको छ। हुनेले खाने, नहुनेले नखाने भन्ने जुन एउटा परिस्थिति वर्गीय हिसाबले सिर्जना भएको छ, त्यो वर्गीय विभेदको अन्त हुन्छ। किनकि हुनेले पैसा तिरेर खाने र नहुनेले खान नपाउने स्थिति हुन्न। यसमा प्रसादको रूपमा, देवभोजको रूपमा सबै सबैलाई बिना मूल्य मैत्री भावका साथ, सद्भावका साथ बाँडेर खाइन्छ। यो दिगो शान्तिको एउटा आधार हो। मौलिक नेपाली संस्कृति अन्तर्गत किराँती जातीयको सुनुवारहरूले उँभौली पर्वको रूपमा मनाउने यो पर्वमा कति ठाउँमा यसको विधि प्रक्रिया नपुगेर सम्पन्न गर्दैनन् अथवा बलिभोग गर्दैनन्, फलफुलबाट पूजा आराधना गर्दछन्, पर्व मनाउँदछन्। तर अनुभवी प्रखर संस्कारकर्मीहरू, नासो पुजारीहरू, पोइब ज्ञानीहरूको मुग्दुमको पूर्ण ज्ञानबाट यो पूजा सम्पन्न गरिन्छ र यसले साँच्चीकै समाजलाई एउटा सौहार्दताको अनुबन्धभित्र उन्नत, अझ भनौँ समुन्नत संस्कृतिमा समाजलाई अगाडि बढाउँदछ। हामी यतिखेर देखिरहेको यो बलिभोग रामेछाप जिल्लाको स्याब्रादुरा गाउँमा सम्पन्न भइरहेको छ। हामी हाम्रो इष्टदेवीलाई, इष्टदेवीको आछापिछामा रहेको देवी देवतालाई, देवी देउरालीलाई, नाग नगिनीलाई, सिमे भूमेलाई, सबै सबैलाई प्रार्थना गर्छौँ। यो जगतको, यो संसारको, यो सृष्टिको सुमधुर सम्बन्धलाई अनुन्यासित बनाइदिनुहोस्। हाम्रा सन्ततिहरूलाई उन्नति, प्रगति र सुमार्गमा लाग्न चेतना दिनुहोस्, प्रेरणा दिनुहोस्, अभिभावकत्व दिनुहोस्। हामी यही प्रार्थना गर्दछौँ, यही आराधना गर्दछौँ। जय ष्याँदर भगवती।
हामी निरन्तर अगाडि बढिरहेका छौँ। यस पछाडि मूल जीवात राँगा पर्साउने बक्साउने काम सम्पन्न भइसकेको छ। कुखुरा बोकाको बलिभोग पछाडि हामी राँगा अथवा मूल जीवातको बलिभोगतर्फ लाग्नेछौँ। यहाँहरूबीच म निरन्तर रहने नै छु, हेर्दै रहनुहोला।